आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला।
सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
सिक्किमको एउटा क्षेत्रीय पार्टी सिक्किम नेशनल पिपल्स पार्टीले आज आफ्नो 12औं स्थापना दिवस राजधानी गान्तोकको एउटा होटलमा पालन गर्यो। उल्लेखनीय छ, राज्यको गत उपचुनावमा राम्रै जनसमर्थन प्राप्त गर्न सफल यस पार्टीलाई भर्खरै देशको चुनाव आयोगले पञ्जीकरण साथै मान्यता पनि प्रदान गरेको छ। यस अवसरमा पार्टी अध्यक्ष दिले नामगेल बर्फुङपाले केक काटेर आफ्ना समर्थकहरूको साथमा खुसियाली मनाए। पार्टी स्थापना भएको 12 वर्ष पूरा भएको अवसरमा अध्यक्ष बर्फुङपाले पार्टीका कार्यकर्ता एवं समर्थकहरूलाई धन्यवाद दिए। सिक्किम नेशनल पिपल्स पार्टी कुनै पार्टीलाई गाली तथा आलोचना गर्नमा होइन, आफ्नो एजेन्डा लिएर अघि बढ्नमा विश्वास गर्छ भन्दै बाटो, पानी, बिजुली, स्कुल र स्वास्थ्य नै यस पार्टीको प्रमुख एजेन्डा रहेको उनले बताए। आज आफ्नो सम्बोधनको क्रममा अध्यक्ष बर्फुङपाले लामो समयदेखि थाँतीरहेको लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षणको मुद्दा पनि उठाए। उनले लिम्बू तामाङलाई राज्य विधानसभाको वर्तमान 32 सिटको अनारक्षित 17 सिटबाट नै जनजाति सिट दिनुपर्ने स्पष्ट अडान राखेका छन्।
र कति छिटो समय बितेर आज हामी 12 वर्ष भएछ यो पार्टी र आज 12 वर्षको यो बर्थडे भनौँ या सपना दिवसलाई तपाईँहरूले आफ्नो पार्टी सम्झेर आज तपाईँहरूले आफ्नो बहुमूल्य समय निकालेर यो पार्टीको सिद्धान्त, नीति र कार्यक्रमलाई बुझेर जसले एसएनपिपीलाई माया गर्नेहरू जतिजना पनि आज आउनु भएको छ उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद पहिला टक्राउन चाहन्छु।
सुके जोरबङ्लो खण्ड समितिको आयोजनामा नागरी सार्वजनिक भवनमा खण्ड अध्यक्ष एसके राईको अध्यक्षतामा एउटा कर्मी सभा सम्पन्न भयो। सभामा तृणमूल कंग्रेस हिल्स अध्यक्ष एलबी राई, प्रवक्ता एवं दार्जिलिङ विधानसभा आसनका संयोजक एनबी खवास, सचिव उपाध्यक्ष दादुर शेर्पा, सुके मानेभन्ज्याङ अध्यक्ष एडेन लेप्चा, जिल्ला युवा संयोजक उर्गेन शेर्पा, युवा जिल्ला सचिव रमेश कडरिया, सुके जोरबङ्लो नारी एकाइका सोना तामाङ, मदन तामाङ, रमेश शेर्पा, विनेश सुब्बा, मिलन सुब्बा, ट्रेड युनियन अध्यक्ष प्रदीप सुब्बा, सचिव बासु गुरुङ लगायत तृणमूल कंग्रेस समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। पासाङ शेर्पाले स्वागत सम्भाषण राखेपछि सुरु भएको कर्मी सभालाई युवा जिल्ला संयोजक उर्गेन शेर्पा, धजियाका ट्रेड युनियन अध्यक्ष सावन खवास, नागरी ट्रेड युनियन सुभाष सुन्दा, सुकी मानेभन्ज्याङ सिमाना ग्राम पञ्चायत प्रतिनिधि मदन तामाङ, नारी एकाइका संयोजक दीपिका गुरुङ, डीके थापा, महेन्द्र छेत्री आदिले सम्बोधन गरेका थिए। किशन प्रधानको सञ्चालनमा भएको उक्त कर्मी सभामा सुके जोरबङ्लो क्षेत्रका 200 भन्दा अधिक परिवारले तृणमूल कंग्रेसलाई समर्थन जनाउँदै हिल्स तृणमूल कंग्रेस अध्यक्ष एलबी राईको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गरे। सभामा बोल्दै हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले सरकारले आम जनताको लागि प्रदान गरेको सरकारी सहयोग र सहुलियतहरू आम मानिसहरू समक्ष पुर्याइदिने पार्टी कर्मीहरूलाई आह्वान गरे।
सम्पूर्ण पोखरेबुङवासीको सबैलाई मेरो तर्फबाट अभिनन्दन। र विशेष गरी आज कर्मी सभा हो र कर्मी सभा विषय लिएर अघि विशेष गरी रमेश कडेरा भाइले तपाईँहरूलाई वृत्तान्त जानकारीहरू गराउनु भयो र खवासले पनि गराउनु भयो र कर्मी सभाको महत्त्व, कर्मी सभा राख्नुको मतलब के थियो, कारण के थियो, त्यो विषयमा तपाईँहरूलाई जनाउनु भयो। र त्यसलाई अलिकति म पनि स्पष्टीकरण दिन चाहन्छु। र जुन चाहिँ हामीले सरकारबाट सहुलियतहरू पाइरहेका छौँ र जुन चाहिँ सरकारबाट सहुलियतहरू दिइरहेको छ, त्यो सहुलियतहरूको मतलब कसले दिएको भन्ने कुराहरू यहाँनिर छँदैछ र स्पष्टीकरण हुनु चाहियो। त्यो सबै ममता ब्यानर्जी, बङ्गाल गभर्मेन्ट, टिएमसी पार्टीले दिएको भन्ने चाहिँ गाउँ बस्तीमा पुर्याउनुपर्छ। र जुन कुराहरू भएको छैन, वृद्ध भत्ताहरू भएको छैन र जुन चाहिँ अहिले नै घोषणा भएको छ, जुन चाहिँ पण्डितहरू छ, लामाहरू छ, झाँक्रीहरू छ, उहाँहरूलाई पनि ब्लकमा फर्महरू भरिँदैछ र हाम्रो कार्यकर्ताहरूले त्यो फर्महरू भरिदिनु पर्ने र जो जसको भएको छैन र पार्टीको प्रत्येक कार्यकर्ताले गरिदिनु पर्ने कुराहरू थियो। यो विषयमा तपाईँहरूले यदि कसैले पाएको छैन, केही भएको छैन भनेदेखि सबैले तपाईँहरूले खटेर यो चाहिँ ममता गभर्मेन्टले दिएको, टिएमसी गभर्मेन्टले दिएको र यो कुरो सहुलियतहरू पाउनुपर्छ भनेर भन्नु पर्यो। र यदि गभर्मेन्टले केही अल्चक्राइ गर्छ, केही गर्छ, तपाईँहरूको ग्राम पञ्चायतको सेक्रेटरीले, बिडिओले केही पनि गर्छ भनेदेखि त्यो तपाईँहरूले सिधा हामी कहाँ रिपोर्ट गर्ने र जुन बिडिओले काम गर्दैन, जुन ग्राम पञ्चायतले काम गर्दैन, जुन थानाले काम गर्दैन, त्यसको देखरेख हामी गरेको हुन्छौँ। र प्रत्येक कार्यकर्तालाई म हाम्रो बुथ कमिटीको कार्यकर्ता यो आह्वान गर्न चाहन्छु, कसैको पनि केही कुरो छोडिएको छ फर्महरू भर्दाखेरि केही पनि छ भने तपाईँहरूले झट्ट बिडिओ कार्यालयलाई, तपाईँको ग्राम पञ्चायत कार्यालयमा छ त्यो कुरामा तपाईँहरूले गएर अवगत गराइदिने र कुनै पनि मान्छेको सहुलियतहरू छोडिनु हुँदैन र धेरै धेरै सहुलियतहरू छ। र विशेष गरी यहाँनिर के छ भन्दाखेरि जुन चाहिँ रासिनको कुरो छ।
छौँ। विशेष गरी 2 तारिकको दिन हाम्रो राज्यको नेतृत्वसँग हाम्रो भर्चुअल मिटिङ भएको थियो। त्यो भर्चुअल मिटिङ अनुसार हामीलाई एक एकवटा एसेम्ब्लीमा एक एकवटा कर्मी सभाको निर्देश थियो। तर हामीले दार्जिलिङ सब डिभिजनको, दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सीको एउटा 6 तारिकको सभा बसेर हामीले चाहिँ यसलाई एउटा गर्नु हुँदैन, 3 भागमा गर्नुपर्छ। दार्जिलिङ टाउनको अलग्गै, बिजनबारीको अलग्गै, सुकिया पोखरीको अलग्गै गर्नुपर्छ, 3 भागमा गर्नुपर्छ। यसो गर्दाखेरि हामी गाउँ गाउँमा बिस्तारै पस्दै जाँदैछौँ। समय यस्तो पनि आउँछ हामी जिपी लेभलमा यो कर्मी सभा गर्ने स्थितिमा पनि हामी पुग्छौँ। त्यसले गर्दा हामी नेतृत्वहरू हामी तल गाउँसम्म जोडिने हामी प्रयास गर्दैछौँ। यसले गर्दाखेरि आज यो एउटालाई हामीले 3 ठाउँमा गऱ्यौँ। अस्तिको दिन हामीले 13 तारिकको दिन दार्जिलिङ टाउन कमिटीको गऱ्यौँ। हिजो बिजनबारीमा धुमधामसँग पार्टी कार्यालय पनि उद्घाटन गरेर हामीले बृहत्तम रूपमा कर्मी सभा गऱ्यौँ र आज हामी सुकिया पोखरी ब्लकको आज हामी तृणमूल कङ्ग्रेसको यहाँ कर्मी सभा गर्दैछौँ। यो कर्मी सभामा राजनीतिक भाषणभन्दा बेसी टेक्निकल भाषण चाहिँ बेसी हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। राजनीतिक भाषण चाहिँ कम्ती, टेक्निकल भाषण चाहिँ बेसी हुनुपर्ने। तर अहिलेको पहाडको राजनीतिक परिवेशलाई हेर्दा, पहाडको विगतको राजनीतिक परिवेशलाई हेर्दा भोलि आउने राजनीति कस्तो हुन्छ त्यसलाई पनि जनतालाई जोगाउनु पर्ने।
सिक्किम सरकारको खेलकुद एवं युवा मामिला विभागका नवनियुक्त सल्लाहकार मेघनाथ सुब्बाले आफूलाई यस पदभार र जिम्मेवारी प्रदान गरेकोमा सरकार एवं मुख्यमन्त्री पीएस गोलेप्रति आभार प्रकट गरेका छन्। आज यहाँको व्हाइट हिल स्थित आफ्नो कार्यालयमा पत्रकारहरूसित कुराकानी गर्दै उनले सरकार र मुख्यमन्त्रीले आफूमाथि जुन विश्वास र भरोसा राखेर यो जिम्मेवारी दिएको छ त्यसलाई कुनै पनि स्थितिमा कायम राख्ने बताए। सुब्बाका भनाइ अनुसार पूर्व सरकार कालमा खेलकुदको क्षेत्रलाई हेलचेक्राइ गरिएकोले खेल भावना मरेर गएको छ। वर्तमान सरकार कालमा भने स्वयं मुख्यमन्त्री पीएस गोले यस मरेको खेल भावनालाई जगाउन लागि परेको कुरा उल्लेख गर्दै मुख्यमन्त्रीको यस अभियानलाई थप टेवा पुर्याउन खेलकुदको क्षेत्रमा सिक्किम राज्यको नाम उज्जवल पार्ने उनले प्रतिबद्धता व्यक्त गरे।
सम्माननीय मुख्यमन्त्रीप्रति सबभन्दा पहिलो मेरो आन्तरिक हृदयमा उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने यत्रो एउटा जिम्मेवारी र यत्रो एउटा पदमा उहाँलाई मैले नियुक्ति दिनुभएको छ, जहिले म सोचेको पनि थिएन। र जुन उहाँले मलाई पद दिनुभयो यसलाई म एकदमै सुचारू रूपले अगाडि बढाएर लाने मैले ठुलो एउटा विश्वास आत्मसात लिएको छु। र आज पूर्व कार्यकालमा जति पनि खेल भावनालाई एउटा अदेखा गरिएको थियो, अदृश्य बनाइएको थियो र खेल भावनालाई एउटा मर्ने अवस्थामा राखिएको थियो र खेल भावनालाई एकदमै कसैको अब त्यो कदर नहुने र खेलको जुन आत्मालाई एउटा कदर नहुने र त्यो सबै देखेर अब अहिलेको सम्माननीय मुख्यमन्त्रीले जुन उहाँको एउटा सोचाइ छ, जुन उहाँको एउटा भिजन छ र उहाँले जुन एउटा यो खेल भावनालाई जागृत गर्नुपर्छ र खेल भावनालाई अगाडि बढाएर लानुपर्छ र खेल भावनाको आत्मालाई जगाउनुपर्छ भनेर आज जुन उहाँ सरकारमा बस्नुभएदेखि थुप्रै अब यो खेल जगतलाई अगाडि बढाउन लागि थुप्रै उहाँले घोषणा गरिसक्नु भएको छ। र त्यो सबै कुरोहरूलाई म पनि एकदम आत्मसात गरेर एकदम काँधमा काँध मिलाएर म एउटा सल्लाहकारको रूपमा काम गर्ने र यो अब खेल अनि युवा विभाग मामिलामा जुन कति कमी कमजोरी छ त्यसलाई सच्याएर लाने, कतिवटा अब थपेर लानुपर्ने र कतिवटा म सल्लाहकार रूपमा सरकारसँग कतिवटा कुराहरू परामर्श गर्ने जुन मैले जमर्को कसेको छु। र जति पनि सिक्किमको अब युवाहरू छ, जो एकदमै अब प्रतिभाशाली नानीहरू छ, प्रतिभा जति युवाहरू छ, त्यो उनीहरूको प्रतिभालाई हामीले सही प्रकारले ठिक जग्गामा उनीहरूलाई हामीले उनीहरूको मूल्य दिने, उनीहरूलाई ठिक जग्गामा उनीहरूलाई हामीले ठाउँ ठेगाना दिने। र यो आज जुन मुख्यमन्त्रीको सपना छ साह्रै सराहनीय छ। र अर्को के छ भने अब दिगो सरकार, दिगो विकास, दीर्घमियादी सरकार, दीर्घमियादी विकासको जुन उहाँको एउटा भिजन छ, यसलाई हामीले जहिले पनि आत्मसात गर्नुपर्ने र उहाँको परिवर्तनको पक्षलाई पनि यही कुरोले नै दर्शाइराखेको हामी बुझ्छौँ र मैले पनि बुझेको छु।
सिक्किम राज्यमा भोलि 16 अक्टोबरदेखि नगर निगम, नगरपालिका, नगर परिषद सबैको कार्यकाल पूरा हुनेछ। यसै विषयलाई लिएर आज गेजिङ नगर परिषदका अध्यक्ष आइके न्यौपानेले नगर परिषदमा 10 वर्ष सेवा गर्ने मौका आफूहरूले पाएको, यसले विगतको सरकार अनि वर्तमान सरकारलाई आभार व्यक्त गर्दै उनले यतिका समयसम्म पश्चिम जिल्ला नगरपालिका क्षेत्रमा रहेका जनतालाई सेवा दिने कार्य गरेकोमा कतिपय त्रुटि भयो होला, यसमा समग्र टिमको तर्फबाट क्षमा चाहँदै उनले अब सामाजिक क्षेत्रमा खुल्ला रहेर काम गर्ने बताउँदै आफूहरू दुखी नरहेको, यो समयसम्म आफूहरूलाई जनताको सेवा गर्ने अवसर दिएको अनि आफूहरूले सेवा गरेको बताउँदै सबैलाई आभार व्यक्त गर्दै आगामी दिनमा पनि जनताकै सेवामा सामाजिक कार्यमा लागि पर्ने तिनले बताएका छन्।
हामीले सिक्किमे समाजले चाहेको विकास दिन सक्नुपर्छ, चाहेको डेभलप गर्नु सक्छ पर्छ र अहिलेको टेक्नोलोजीसँग हामी सँगसँगै मानिसहरूलाई अगाडि बढाएर लानुपर्छ भन्ने कुरा एकदम सकारात्मक सोचका धनी के अरे दुईजना व्यक्ति, विशेष स्पेसल धन्यवाद म हाम्रो एलएन शर्मा सरलाई दिन चाहन्छु कि उहाँ एकदमै राम्रो, अति राम्रो व्यक्ति के अरे नै मैले महसुस गरेको छु। र म त्यसो गर्दा हामी एसकेएम पार्टीमा म जोइन गरेँ, हामी जोइन गऱ्यौँ र धेरै कामहरू हाम्रो छोटो टाइममा पनि उहाँहरूसँग बसेर धेरै काम गर्ने मौकाहरू मिल्यो। त्यसै गर्दा अस्ति हामीले सल्लाह गऱ्यौँ, फेरि हाम्रो कार्यकाल पुरा हुन लागेको थियो, त्यति बेला सल्लाह गऱ्यौँ कि हामीलाई काउन्सिल को टर्म पुरा हुँदैछ, हामी सङ्घ संस्था, धार्मिक सङ्घ संस्था भयो, जति पनि धार्मिक सङ्घ संस्थाहरू छ उहाँहरूले पनि हामीलाई, किनभने यो 10 वर्षको अन्तरालमा बिचरा पवित्र संस्था भए पनि कोही बेला हामीलाई के अरे ब्लड डोनेसन प्रोग्रामहरू गर्ने, कोही बेला पटक पटक धार्मिक कार्यक्रमहरू गर्ने, कोही बेला के अरे आएर सफाइ अभियानमा उहाँहरू पार्टिसिपेट गर्ने, त्यसो गर्दा उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धार्मिक संस्थाहरूले पनि उहाँहरूले हामीलाई के अरे सपोर्ट गरिरहनु भयो, उहाँले के अरे काउन्सिललाई जहिले सपोर्ट गर्नुभयो। अनि हामी स्पेसल thanks हामी गुम्पा लामा साहब, आदरणीय लामा साहबहरूलाई, प्यामिची गुम्पाका लामा साहबहरूलाई प्रकट गर्न चाहन्छौँ। उहाँहरूको काउन्सिलप्रति ठुलो कृतज्ञता रह्यो, ठुलो सपोर्ट रह्यो। उहाँहरूको आशीर्वादले गर्दा दो उहाँहरूले के अरे राजाको पालादेखि नै के अरे गेजिङ बजार इस्टाब्लिस भएको हुनाले गर्दा जति गेजिङ बजारको ट्याक्सहरू, टोल ट्याक्स इत्यादि इत्यादि गुम्पाको लागि पाठ पूजाको लागि त्यो राजाको पालादेखि चलेर उहाँहरूले पाठ पूजाको लागि लानुहुन्छ है। तब त्यसो गर्दा उहाँहरूसँग एउटा लामो समयसम्म हामी मिलेर काम गर्ने मौका पायौँ। लामा साहबहरू पनि पटक पटक हाम्रोमा आउनुहुन्थ्यो, सकारात्मक एडभाइसहरू दिनुहुन्थ्यो। त्यसो गर्दा उहाँहरूलाई पनि सबैको तर्फबाट, गेजिङवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, प्रकट गर्न चाहन्छु। र सम्पूर्ण के अरे अरू सङ्घ संस्था जति पनि हुनुहुन्छ, इभन अहिले सिक्किम सरकारका पोलिटिकल एडभाइजर रोहितराज महाराज उहाँ त्यहाँ हुनुहुन्छ, उहाँ स्वयं आएर के अरे 108 श्रीमद् भागवत गेजिङमा के अरे आयोजन गर्नुभयो। त्यति बेला डिप्टी स्पिकर एमबी दाहाल साहब हुनुहुन्थ्यो, उहाँ साह्रो सकारात्मक सोचको धनी नै हुनुहुन्थ्यो, उहाँ पनि त्यति बेला आयोजन भयो। त्यसपछि कालान्तर के अरे हामीले के अरे सुवेदी साहबको पालामा पनि निकै कामहरू गर्ने मौका पायौँ है। तब त्यसो त्यो त्यहाँदेखि लिएर आएर अब अहिले यता पिएल सर पनि हुनुहुन्छ, उहाँको पालामा पनि हामी सबै यसरी मिलेर काम गर्ने हामीले मौका पायौँ। र जति एनजिओहरू छ, एनजिओहरूले पनि विशेष ड्राइभरहरू भयो, ड्राइभरले पेन्डेमिकको टाइममा दुःख कष्ट गरेर वान्टेड ट्रान्जिट क्याम्पमा बसेर आफ्नो परिवारलाई पनि पर सारेर त्यहाँदेखि सिक्किमे समाजको लागि खानापिना व्यवस्थाको लागि उहाँहरू सिलगढी गएर ट्रान्जिट क्याम्पमा बसेर उहाँले स्वास्थ्यको लागि पनि ध्यान नदिकन उहाँले हाम्रो समाजमा सेवा दिनुभएकोमा हामीले उहाँहरूलाई टाटा एसोसिएसनलाई पनि हामीले सम्मान गऱ्यौँ। त्यसरी मेन लाइन ट्याक्सी ड्राइभरलाई पनि हामीले उहाँहरू सम्मान प्रकट गऱ्यौँ है।
पुल बिजनबारी गोक समष्टि अन्तर्गत 23-55 बुथ क्षेत्र समितिको मालताङबाट 28 परिवार गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। मालाताङ सार्वजनिक भवनमा वाइबीर सुब्बाको अध्यक्षता औ समष्टि सभापति एसएम राईको प्रमुख आतिथ्यसँगै समष्टिका अन्य प्रतिनिधि एवं कार्यकर्ताहरूको उपस्थितिमा सम्पन्न आजको सभामा मालाताङ गाउँका 28 परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीलाई परित्याग गर्दै समष्टि सभापति एस राई तथा महासचिव दीपक तामाङको बाहुलीबाट झण्डा ग्रहण गर्दै पार्टीको प्राथमिक सदस्यको रूपमा सामेल भएका हुन्। भीम सोलम लेप्चा तथा प्रकाश राईको अगुवाईमा आएको टोलीले गोरामुमो पार्टी तथा नेताहरूले सम्पूर्ण सदस्यलाई केवल चुनावसम्म मात्र सीमित राखेको एवं चुनावपछि विकासको कुरा त परै जाओस् तर क्षेत्रतिर भ्रमणसम्म नगरेर लावारिस बनाइराखेकोले सामेल हुनेहरूको पक्षमा भीम सोलम एवं प्रकाश राईले मन्तव्य व्यक्त गरे। हर्कराज राईद्वारा सञ्चालित सभालाई समष्टि सहसचिव गंगा प्रधान, युवा मोर्चा सभापति सनित लामा, समष्टि सचिव दीपक तामाङ औ समष्टि सभापति एसएम राईले सम्बोधन गरेका थिए।
15/10/2020 को दिन पुलबिजनबारी गोक समष्टि विनय खेमा गोजमुमोको एक साङ्गठनिक सभा मालाताङ स्थित बुथ नम्बर 23-55 सार्वजनिक भवनमा सम्पन्न भयो। पुलबिजनबारी गोक समष्टि सभापति श्री एसएम राईज्यूको प्रमुख आतिथ्य एवं वाइबी सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त सभामा यस मालाताङ क्षेत्रका 28 घर परिवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सक्रिय कार्यकर्ताहरूले लिखित कबुलनामा पत्रसहित, जहाँ उहाँहरूले हस्ताक्षरसहित आफूहरू स्वेच्छापूर्वक कुनै करका बिना गोजमुमो पार्टीमा सामेल भएको भनी पत्र पनि पेश गरे र आजको यस सभामा आफूहरू यस गोजमुमो पार्टीमा सामेल हुनुको औचित्य बताउँदै भीम सोमेल लेप्चा अनि प्रकाश राईले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले केवल चुनावसम्म मात्र आफूहरूलाई सीमित राखेको र चुनाव पश्चात कुनै प्रकारको सोधखोज एवं विकास सम्बन्धी खोज खबर नराखेको भन्दै र अब उसो यस गोजमुमो पार्टी विनय खेमामा आफ्नो सम्पूर्ण तनमनले यस पार्टीलाई सहयोग पुर्याउने तथा गोजमुमो पार्टीका नेतृत्वाधीन नेतृत्व श्री विनय तामाङ एवं श्री अनित थापाज्यूको हात बलियो पार्न आफू यस समष्टिमा पूर्ण रूपले सहयोग पुर्याउने प्रतिबद्धता जनाए। भने आजको यस सभामा श्री गङ्गा प्रधान, श्री सनित तामाङ, श्री आदिले यहाँ आजको सभालाई सम्बोधन गरे भने समष्टिका सभापति एवं आजका प्रमुख अतिथिहरूले समष्टिका विभिन्न समस्याहरू अनि विभिन्न प्रकारको जुन प्रकारको आउने विकास सम्बन्धी आफ्नो कार्यक्रमहरूलाई सविस्तार सभामा जनाए।
असमको विश्वनाथ जिल्लाको बिहालीमा निर्माणाधीन इञ्जिनियरिङ कलेजको नाम छविलाल उपाध्याय इञ्जिनियरिङ कलेज बिहाली राखिएको छ। उक्त विषय सम्बन्धी आसाम सरकारका उच्च शिक्षा प्राविधिक विभागले गत 13 अक्टोबरको दिन एउटा आदेशपत्र जारी गरेका छन्। स्वर्गीय छविलाल उपाध्याय आसामका महान गोर्खे स्वतन्त्रता सेनानी हुन् भने उनी आसाम प्रदेश कंग्रेसका पहिलो अध्यक्षको रूपमा पनि आसीन रहेका थिए। अर्कोतिर उक्त नामकरण सम्बन्धी आसामका शिक्षा मन्त्री हिमन्त विश्व शर्माले ट्वीट गरी बहालीमा निर्माणाधीन इन्जिनियरिङ कलेजलाई स्वतन्त्रता संग्रामी छविलाल उपाध्यायको नाम आधिकारिक रूपमा घोषित भएकोमा खुसी व्यक्त गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टि अन्तर्गत मलट शाखाका 9वटा प्रशाखालाई लिएर सांगठनिक सभा सम्पन्न भयो। शाखा प्रशाखाहरूमा सांगठनिक विस्तार तीव्र गतिमा अघि बढाउँदै गोरामुमोले आफ्नो राजनैतिक अभियान जारी राखेका छन्। गोरामुमो केन्द्रीय सदस्य एवं केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले यसबारे जानकारी गराएका छन्। केन्द्रीय सदस्य किशोर राईको सभापतित्वमा कार्यक्रम सम्पन्न भयो।
यस बैठकमा शाखाभित्र रहेको प्रशाखाहरूलाई कुन प्रकारले बलियो बनाउने अनि जेएनएलएफ पार्टी एउटा पार्टी मात्रै नरहेर एउटा विपक्षमा बसेको हुनाले गर्दा गाउँघरमा भइरहेको कतिवटा विकासमूलक कार्यहरू कस्तो हुँदैछ, के हुँदैछ, यो विषयहरूमा पनि हामीले जानकारी लिनु थियो। व्यापक घोटालाहरूको साथमा अहिले दार्जिलिङमा त सबभन्दा ठुलो डेभलपमेन्टै घोटाला भइरहेको छ। घोटाला नै यहाँको सबभन्दा ठुलो डेभलपमेन्ट हो, विकास हो, यस्तो स्थिति भइरहेको छ। तरै पनि आज हामीले शाखा अध्यक्ष, सेक्रेटरी, साथै यहाँको महत्त्वपूर्ण प्रत्येक प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीको उपस्थितिमा हामीले चर्चा गऱ्यौँ। चर्चा गरेर आगामी आउने दिनहरूमा फेरि अझै यसलाई बलियो बनाएर लाने अनि जुन हिसाबले यहाँनिर 100 डेजमा, मनरेगामा, प्रधानमन्त्री सडक योजनामा जुन प्रकारको करप्सन भइरहेको छ, यो विषयहरूमा पनि एउटा गम्भीरताको साथमा हामी अगाडि बढ्ने, यो हिसाबमा कन्सर्न डिपार्टमेन्टहरूसित हामी वार्ताहरू गर्ने यो कुराहरू छ। तर त्यो साथसाथै आउने दिनको लागि पार्टीको सङ्गठनलाई अझै बलियो बनाउने, किन बलियो बनाउनु पर्छ भन्दा अहिले समष्टि कमिटी डिजर्भ गरेको हुनाले गर्दाखेरि शाखा प्रशाखालाई बलियो बनाएर एउटा नयाँ समष्टि कमिटीको एउटा रूप दिनुको नाताले आज हामी यहाँ एकत्रित भएको छौँ र हामी सबै मिलेर यसलाई एउटा नयाँ राम्रो समष्टि कमिटी बनाउँछौँ भन्ने, अनि साथै मान्छेहरूसँग सोसियल्ली कसरी कनेक्ट हुने, पोलिटिकल्ली त हामी कनेक्ट छँदैछौँ र सोसियल्ली पनि अझै हाम्रो यहाँ साथीहरू जोडिएको छ, युथहरू जोडिएको छ, उहाँहरूलाई लिएर हामी कनेक्ट हुनेछौँ। यही जानकारी दिन चाहन्छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अन्त्येष्टि कार्य। मिडल हर्सिङहट्टा गोलडाँडा लेबोङ निवासी रत्न राईको गत 2 अक्टोबरको दिन असामयिक निधन भएको छ। स्वर्गीय राईको अन्त्येष्टि कार्य आगामी 17 अक्टोबरको दिन हुने भएको कारण सम्पूर्ण बन्धु बान्धव, इष्टमित्र तथा शवयात्रामा सामेल हुने सम्पूर्णमा यो जानकारी गराउँदछौँ। मातापिता मदन राई, सावित्री राई, पति योगेश राई, छोराछोरी उज्जवल राई, एन्जल राई एवं सम्पूर्ण बान्तावा राई परिवार।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI SC ST ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka college group of institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साँच्ची तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए राम्रो भएछ, खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन मङ्पू सर्कलको आयोजनामा शिक्षक जगत राईको अध्यक्षतामा आज मङ्पू सरस्वती विद्यालय भवनमा बधाई एवं अभ्यर्थना समारोह सम्पन्न भयो। शिक्षक विश्वर कार्कीले स्वागत सम्भाषण राखेको समारोहको सञ्चालन शरण गुरुङले गरेका थिए। पश्चिम बंगाल शिक्षा रत्न पुरस्कारले सम्मानित डाक्टर मिलन तामाङ अनि कल्पना प्रधानलाई संयुक्त माध्यमिक शिक्षक संगठन मङ्पू सर्कलको पक्षबाट स्मृति चिन्ह दिएर सम्मान जनाइयो। शिक्षिका प्रमिला मुखियाले सम्मानपत्र पठन गरेपछि उक्त सम्मानपत्र समारोहका प्रमुख अतिथि माध्यमिक शिक्षक कल्याण संगठन केन्द्रीय समिति अध्यक्ष अनिल शर्माको बाहुलीबाट प्रदान गरियो। मङ्पुमा राज्य विश्वविद्यालय बनिनु भनेको मङ्पुको शिरमा मुकुट थपिनु हो भनी डाक्टर मिलन तामाङले आफ्नो सम्बोधनमा जनाए। अर्कोतिर मङ्पुका दुईजना पत्रकार केशर मोक्तान अनि राजेश थापा साथै समाजसेवी व्यक्तित्व किरण पाख्रिन, सुरेन्द्र थिङ, समल कार्की, डीएस प्रधान अनि सन्त जोसेफ विद्यालयका फादर जे पटेल अनि ग्रीन हिलका प्राचार्य दिपेन थापालाई पनि स्मृति चिन्ह दिएर सम्मान जनाइयो। अन्त्यमा शिक्षिका सुरेखा गुरुङले आभार व्यक्त गर्दै कार्यक्रमको अन्त्य भएको घोषणा गरे। एनजीओ डीएलआर प्रेरणा, स्वास्थ्य विभाग तथा नागरिक फार्म टी म्यानेजमेन्टको संयुक्त तत्वाधानमा बगान हस्पिटल परिसरमा ग्लोबल ह्यान्ड वासिङ डे पालन गरियो। यस अवसरमा चिया श्रमिक आमाहरूलाई लिएर हात धुन किन आवश्यक छ, साथै कुन समयमा र कसरी वा कुन पद्धतिमा हात धुन आवश्यक छ भन्ने बारे डीएलआर प्रेरणाकी अनामिका शर्माले विस्तृत जानकारी गराइन्। यसै अवसरमा बगान महाप्रबन्धक टीसी शर्मा, कम्पाउन्डर भानु खवास तथा आशाकर्मी सञ्चिता थापाले पनि कार्यक्रमलाई सम्बोधन गरे। कमानका आमाहरूलाई लिएर हात धुने पद्धतिको व्यावहारिक जानकारी गराइयो। यसैगरी नेहरू युवा केन्द्र दार्जिलिङ तथा ग्रामीण विकास संस्था सेलेम्बुङ पोखरेबुङको संयुक्त तत्वाधानमा नवजागरण समिति प्राङ्गणमा ग्लोबल ह्यान्ड वासिङ डे पालन गरियो।
आईसीडीएसका नानीहरू, विद्यार्थीवर्ग साथै स्थानीय मानिसहरूलाई लिएर हात धुन किन आवश्यक छ अनि कसरी धुन पर्ने यसबारे अवगत गराइयो। बारम्बार हात धोएको खण्डमा एकाधिक संक्रमण रोगबाट कसरी सुरक्षित रहन सकिन्छ यसमाथि पनि जानकारी गराइएको थियो।
आज चाहिँ ग्लोबल ह्यान्ड वासिङ डे अथवा विश्व हात धुने दिवस है, 15 अक्टोबर अथवा 15 अक्टोबर। र आज चाहिँ हामीले यहाँ नागरी फार्म्स टी गार्डनमा चाहिँ है म्यानेजमेन्ट, हेल्थ डिपार्टमेन्ट अनि हाम्रो संस्था जुन चाहिँ डिएलआर प्रेरणा हो, हामी तिनवटा पार्टी मिलेर चाहिँ हामीले यहाँ एउटा ग्लोबल ह्यान्ड वासिङ डे आज मनाइरहेका छौँ है। र आज चाहिँ हामीले यो चाहिँ यहाँ नागरी फार्म्सको आमाहरूसँग चाहिँ मनाइरहेको छौँ है। किनभने अहिलेको जुन चाहिँ परिस्थिति छ, अहिलेको जुन चाहिँ कोभिड-19 को महामारीको बेलामा है, आमाहरू चाहिँ अब कतिको चाहिँ महत्त्वपूर्ण र उहाँमाथि एउटा घरको सबै एउटा जिम्मेवारी हुन्छ है, र स्वच्छताको पनि जिम्मेवारी उहाँहरूमाथि नै हुन्छ है। त्यसै कारणले गर्दाखेरि यस्तो खालको जानकारी चाहिँ उहाँहरूमा पनि हुनुपर्छ भन्ने चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट लाग्यो र है आज हामीले उहाँहरूसँग गऱ्यौँ है। र यो साथसाथै एउटा आमा भएपछि है सबै अब कुरा स्वच्छताको है, जस्तै अब खानाको स्वच्छता भयो, एउटा आफ्नो स्वच्छता भयो, त्यो सबै कुराको ध्यानमा राख्नुपर्छ है। र अब घरमा सानो नानीहरू हुन्छ है, घरमा सानो नानीहरूलाई पनि अब हेरचाह गर्नु पर्यो है, त्यहाँ नानीहरूको पनि स्वच्छताको ध्यानमा राख्नु पर्यो है। र त्यसै कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ पनि हामीले जानकारी दिने है, हामीले किन चाहिँ यो मनाइरहेको छौँ है। र अब हामीले कहिले पनि सोचेको थिएनौँ कि हात धुनु चाहिँ यस्तो महत्त्वपूर्ण भएर जान्छ अहिले भनेर है। त्यसै कारणले गर्दाखेरि हात धुनु त हामी सबैजनाले धोएर नै आइरहेको, हात धुन्छौँ है, तर हात धुने पनि एउटा सही तरिका हुन्छ है। हातले हामीले राम्रोसँग धोएनौँ भने कीटाणुहरू हाम्रो हातबाट नगएर हाम्रो शरीरमा पसेर हाम्रो शरीरलाई रोगी बनाउन सक्छ भन्ने कुराहरूमा चाहिँ हामीले एकदमै फोकस गरेर चाहिँ यो प्रोग्राम गऱ्यौँ है। र साथसाथैमा हामीले खानाको स्वच्छता र पोषणलाई पनि हामीले ध्यानमा राख्यौँ है। किनभने अहिलेको यही महामारीको सिचुएसनमा नै हेऱ्यौँ भने पनि हामीले खाना त पोषणयुक्त खाना खायौँ भने तर हाम्रो खाना स्वच्छ, हाम्रो हात स्वच्छ छैन भने त्यो हाम्रो शरीरले त्यो पोषण लिन सक्दैन है। त्यसै कारणले गर्दाखेरि यो सबै कुराहरू चाहिँ इन्टररिलेटेड भएकोले गर्दाखेरि चाहिँ हामीले यही विषयमा नै हामीले उहाँहरूसँग जानकारी दिने काम चाहिँ आज हामीले गऱ्यौँ।
एडवर्ड फाउन्डेसन एउटा सामाजिक कार्य लिएर आज सिंहमारी तकभर समष्टि अन्तर्गत सिंगला कमानमा जाँदा वादविवाद भएको छ। उक्त कुराबारे सिंगलाका बासिन्दा सरोज लिम्बूले बताएका छन्। तिनले सामाजिक कार्यक्रम लिएर आउँदा किन पार्टीको झण्डा लगाए भनी प्रश्न तेर्साए भने अब उसो पार्टीको झण्डा लगाएर नआइदिने पनि तिनले बताए। उक्त कुराबारे बोल्दै एडवर्ड फाउन्डेसनका अध्यक्ष अजय एडवर्डले आफूहरूको समर्थन कार्यक्रम पनि रहेकोले नै उक्त झण्डा लगाएको अनि आफू सिंगलामा बारम्बार गएको पनि तिनले दावी गरे।
सिङ्ला कसैको होइन, कसै बाउको होइन। आजको दिनमा उहाँहरूको बाध्यता बुझेँ होइन, अनि म बुझेर लास्टमा खाना खाएन। अरू प्रोग्राम त हामीले जे गर्नु आएको थियो त्यो गऱ्यो होइन, तर म सिङ्ला घरिघरि झर्छु होइन। उहाँले भन्यो पूजा पछि यो बोनसको इस्यु पनि ओभर हुन्छ। म सिङ्लाको गरिब जो चाहिँ मैले आँखाले देखेँ होइन, जो चाहिँ मैले बिमारीहरू दबाई नपाएर होइन, दबाई नै नखाएको देखेँ, उनीहरूको लागि उनीहरूले मलाई बाटो रोक्ने कि छेक्ने कि काट्ने कि के, त्यो आजको दिनमा म ब्याक भएको के कारण उहाँहरूको अपिल सुनेर। तर भोलिको दिन घरिघरि जाने सिङ्लामा, घरिघरि सिङ्लामा जाने, पातले बासमा जाने, सोम कमानमा जाने, लाप्चेमा जाने होइन। अनि गरिबभन्दा गरिबको अलिकति पनि आँसु पुस्नु सक्यो भने त्यसमा त्यो ज्यान जान्छ के त, त्यो फाल्टो कुरा। त्यो दिनहरू गयो। मैले भाइहरूलाई भने, त्यो भाइहरूलाई पनि भने 17देखि पछि आज जुन चाहिँ पुलिसको एउटा ल एन्ड अर्डर आएको छ, त्यो बिच्चा बिच्चाको कुरा गरेर हुँदैन। पुलिसको ल एन्ड अर्डर आएको छ। आज त उहाँहरूले त राम्रो मुखले भन्यो, त्यस कारण म आजको दिनमा एसपीसँग म यसको ठुलो कुरा नै इस्यु नै बनाएको छुइनँ। तर भोलिको दिन व्यवहार राम्रो छैन भने कहाँ टेर्ने? टेर्ने त कुरा आएन नि, किनभने हामी त कसको लागि गएको?
पार्टीको कार्डर्स जसको चाहिँ सबै छ उहाँहरूको लागि गएको होइन। त्यो बाजे र त्यो बोजू जसले चाहिँ आँखा आज आँसु चुहायो, जसको चाहिँ दबाईको लागि मैले 6 महिना 1 सालको दबाई मैले उहाँहरूको लागि पो गएको त। अनि त्यहाँ जिएनएलएफको समर्थकहरू गाउँ गाउँ जानु, 100 जना होस् 200 जना होस्, जो पीडित छ, जसको घरमा चामल र नुन र पत्ला दाल खाँदैछ, उनीहरूलाई के छ भने मेरोमा आउनु, मेरो घर खुला छ, मेरो मुटु पनि उहाँहरूको लागि खुला छ।
कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आउँदो चाडलाई मध्यनजर राखेर तयार पारिएको 11औं प्रस्तुति दशैं आयो तिहार आयो म्युजिक भिडियो आज सार्वजनिक गरिएको छ। समाजसेवी ज्योति कार्कीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा समाजसेवी तथा शिक्षक भुवन पी खनाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै सङ्गीतकार राजेन्द्र गुरुङ, दीपक थापा, रेकमणि गुरु, रेकमणि प्रधान लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसैबीच अतिथिहरूको बाहुलीबाट उक्त म्युजिक भिडियो सार्वजनिक गरिएको छ। उक्त कार्यक्रम विषयमा संयोजक सुमन प्रधानले थप जानकारी गराएका छन्।
हामी युट्युबमा पनि अलि 12:30देखि सार्वजनिक गर्नेछौँ र युट्युबमा गएर तपाईँले सुमन प्रधान एनजिओ सर्च गरेर यो युट्युब मार्फत तपाईँले यस गीतलाई हेरिदिने अनि आफ्नै भारतमै बनेको गीत र आफ्नै भएको कारणले गर्दाखेरि दसैँ पर्वको गीत भएको कारणले गर्दाखेरि दसैँ तिहार गीतलाई तपाईँले मन पराएर अति नै ज्यादा मात्रामा ज्यादा सेयर गरेर कमेन्टहरू लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
गाडीधुरा थाना आउटपोस्टले लगातार रूपमा सामाजिक सेवाका कार्यहरू गरिरहेको छ। यसै क्रमलाई यथावत राख्दै बुधबार यस आउटपोस्ट अन्तर्गतको दुर्गम क्षेत्र पैनाकुमारी गाउँमा एउटा जनचेतना कार्यक्रम सम्पन्न गरियो। आउटपोस्ट प्रभारी तपन कुमार दासको नेतृत्वमा सम्पन्न यस कार्यक्रममा विशेष गरी अनलाइन ब्याङ्क ठगी, पोक्सो ऐन, बाल श्रम, बाल विवाह, कोभिड-19 महामारी, घरेलु हिंसा आदि सम्बन्धी स्थानीय मानिसहरूलाई जानकारी गराइयो। कार्यक्रममा स्रोत व्यक्तिहरूले आज फोन तथा अन्य विभिन्न माध्यमबाट हुने ब्याङ्क ठगीबारे अवगत गराउँदै यो कसरी हुन्छ अनि ठगहरूले कुन कुन माध्यमबाट ठग्छन् यसबारे जनाउँदै यस्ता घटनाबाट सतर्क रहने आग्रह गरे। त्यसबाहेक घरेलु हिंसा, पोक्सो एक्ट, बाल श्रम, बाल विवाह आदि लगायत वैश्विक महामारी कोरोना संक्रमणबारे पनि विशेष रूपले जानकारी गराइयो। यस कार्यक्रमको अवसरमा स्थानीय वरिष्ठ नागरिकहरूको शिक्षाको निम्ति वयस्क शिक्षा विद्यालय पनि खोलियो, साथै शैक्षिक सामग्रीहरू पनि वितरण गरियो। उक्त विषयमा थाना प्रभारी तपन कुमार दासले थप जानकारी गराएका छन्। अनुज्ञालय जागृति चिल्ड्रेन क्लब नागरी फार्मको तत्वाधानमा आज वर्ल्ड स्टुडेन्ट डे पालन गरियो। शिक्षक सिडी बान्तवा, पीबी थापा, विमल थापा आदिको प्रमुख तथा विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामको प्रतिकृति अघि दीप प्रज्वलन गरियो। सीपीडब्ल्यू दर्शना राई र तेन्जिङ लेप्चाको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा एकाधिक चिल्ड्रेन क्लबका नानीहरूले गीत, नृत्य साथै अन्य प्रस्तुति दिए भने अतिथि वर्गले कार्यक्रमको विविध पक्षमा सम्बोधन गरेका थिए। यस आशयको जानकारी जागृति चिल्ड्रेन क्लबका सभापति नित्यम शर्मा तथा सचिव श्रेयाञ्जली प्रधानले दिएका हुन्।
15 अक्टोबर 2020 वर्ल्ड स्टुडेन्ट डेको दिनमा चाहिँ एउटा सानो प्रोग्राम अर्गनाइज गरेको थियो र यसमा चाहिँ 10 वर्षदेखि मुनिकोलाई चाहिँ पोइट्रीको कम्पिटिसन अनि 10 वर्षदेखिको माथिकोलाई चाहिँ स्पिचको कम्पिटिसन राखेको थियो र सिङ्गिङ र डान्सिङ चाहिँ अब इन्टरटेनमेन्टको लागि मात्रै राखेको थियो।
र यो प्रोग्राम गर्नुको हाम्रो मेन उद्देश्य चाहिँ हाम्रो नानीहरूको मतलब ट्यालेन्टको प्रोत्साहनको लागि हो र नानीहरूले चाहिँ अब नयाँ कुरो सिकोस्, नयाँ कुरो गरोस्। हामीले सानो स्टेजबाट नै उहाँहरूलाई अब माथिसम्म पुऱ्याउनुपर्छ। यो प्रोग्रामको मेन उद्देश्य चाहिँ यही नै थियो।
युस्का क्लबको आयोजनामा लिची ग्राउन्डमा युस्का फुटबल टुर्नामेन्ट अन्डर 17 एक दिवसीय फुटबल प्रतियोगिता सम्पन्न भयो। लिची ग्राउन्ड कल्याण समाजका अध्यक्ष मोहन लावर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै गोजमुमो कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, सांगठनिक सचिव विनय घिसिङ, फुटबलर श्याम लामा, वार्ड पार्षद सोनाम पाल्देन, युस्का सभापति अविनाश लावर, वेदान्त शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो।
विशेष महिला वर्गको फुटबललाई प्रोत्साहन गर्न यसरी फुटबल आयोजना गरिएको सभापति अविनाश लाबरले जनाएका छन्।
हाम्रो कालिम्पोङ गर्ल्स र सेयर एफसीको है, र अर्कोतर्फ चाहिँ हाम्रो बोइजमा चाहिँ युस्का क्लब र केटाहरूबाट चाहिँ अर्को हाम्रो सोसेनियन एफसीको छ अन्डर 17 फुटबल टुर्नामेन्ट।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।